गाइज, म चाहिँ फाइनल्ली दिदीसँग पनि कुराकानी गरेर अब म यता माथितिर जाँदैछु। अब यहाँ चाहिँ एउटा माथिपट्टि चाहिँ एउटा पार्क जस्तो एउटा स्थल छ होइन। अब चाहिँ म तपाईँहरूलाई त्यतातिर लिएर जानेवाला छु। यति बेला चाहिँ म गाइज ट्याक्कै भन्नुपर्दाखेरि चाहिँ भालु पहाडमा छु होइन। यो ठाउँलाई चाहिँ भालु पहाड भनिन्छ र भालु पहाडको अहिलेको स्थिति हेर्नुहुन्छ भने चाहिँ यतापट्टि हेर्न सक्नुहुन्छ, पुरै सुनसान छ होइन। अनि पुरै खाली छ जतासुकै होइन। रोडहरू पनि पुरै खाली भएको तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ साथीहरू। अनि सो साथीहरू, आज चाहिँ म घाममा डढी डढीकन पनि सेतो मुन्चे पनि पुरै कालो भइसकेको अवस्था साथीहरू होइन। अब हेर्न सक्नुहुन्छ पुरै हात पाखुरा जति पुरै कालो भइकन भएर होइन, पुरै कालो भइसकेको छु। ल गाइज, अब चाहिँ त्यस्तै छ। अब यहाँ चाहिँ यसो प्रतीक्षालयतिर पनि बस्नु पऱ्यो। एकदम घाम भयो साथीहरू, अब थकै लाएर।
मलाई पनि तिम्रो भ्लगमा देखाउनु।
हजुर। ल साथीहरू, यतापट्टि चाहिँ दिदी हुनुहुँदो रहेछ। कहाँदेखि आउनुभयो दिदी हजुर?
स्याङ्जा बयरघारी।
ए, बयरघारीबाट आउनुभएको। ए हजुर, तपाईँ यो ठाउँमा आइराख्नुहुन्छ कि आज फर्स्ट टाइम आउँदै हुनुहुन्छ?
ए, हाम्रो त पानी परेर हो यो।
ए, पानी परेर यताबाट हिँडिराख्नुहुन्छ।
हजुर।
हजुरलाई चाहिँ कस्तो लाग्छ यो भालु पहाड चाहिँ?
एकदम राम्रो लाग्छ भयो आफ्नो ठाउँ त।
हजुर चाहिँ यो ठाउँमा अहिलेसम्म पनि नआएको मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट चाहिँ?
आउनु, भालुपहाड घुम्नु भन्न चाहन्छु। के भन्नु, राम्रो छ।
हजुरलाई चाहिँ यहाँको विशेष चाहिँ के मनपर्छ तपाईँलाई यो भालु पहाडको चाहिँ?
मलाई त यो दिदीको चटपट।
ए, यहाँ दिदीको चटपट एकदम मनपर्छ। ए ल ल।
5 वर्षदेखि म यही दिदीको चटपट खाँदै आएको।
ए ल साथीहरू, उहाँ दिदीहरू चाहिँ बयरघारीबाट चाहिँ यही बाटो हिँडिराख्नु हुँदो रहेछ। अहिले चाहिँ हजुरहरू कहाँ गएर आउनुभयो तपाईँ?
भनिदिनु त दिदी। यहाँ राम्रो दिँदैछ।
दिदी चाहिँ अलि शर्माउनुहुन्छ क्या तपाईँ? ए, कता गएर आउनुभएको थियो तपाईँहरू अहिले? ए, अब बयरघारीबाट चाहिँ पहाडतिर जाँदै हुनुहुन्छ। ए, अनि अहिले घाम भएर चाहिँ यहाँ चटपट खाँदै हुनुहुन्छ, पानी खाँदै हुनुहुन्छ।
घाम भएर होइन कि यो दिदीको चटपट एकदम मनपर्छ। सिधै खोज्दै खोज्दै भित्र गएको छ, अहिले सरेर बाहिर आउनु भएछ।
ए हजुर।
सम्पूर्ण यो भिरकोट, ए भिरकोट भन्दा सरी, भालुपहाडबाट हिँड्दाखेरि चाहिँ यता फर्किनु फेस। उहाँ दिदीको पसलमा चाहिँ एकदम अर्ग्यानिक डल्ले खुर्सानीको चटपट पाइन्छ।
हजुर।
यस्तो मिठो हुन्छ कि एकचोटि खानु है।
ल, यहाँ चाहिँ दिदीलाई चाहिँ उहाँ दिदीको चाहिँ एकदम धेरै चटपटले चाहिँ मोहनी लागेको अवस्था साथीहरू होइन। उहाँको दिदी यता यो बाटो हिँडिराख्दाखेरि चाहिँ हजुर पसेर यहाँ चटपट खाइराख्नुहुन्छ।
अँ, म त
ए हस्। ल, यहाँ चाहिँ बुवा हुनुहुँदो रहेछ यहीँको। नमस्कार बुवा।
नमस्कार हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
तपाईँ चाहिँ यहीँ भालु पहाडकै हुनुहुन्छ होइन?
म यहीँको स्थानीय।
ए, तपाईँ चाहिँ अब यहीँको स्थानीय पनि हुनुहुँदो रहेछ।
हजुर।
यो भालु पहाडको नामाकरण चाहिँ कसरी रहनु पुग्यो बुवा? यो विषयमा पनि यसो थोरै केही भनिदिनु न हामीलाई।
मैले थाहा पाएअनुसार त अब म सानो सानो छँदाखेरि यहाँ बाटो खन्दाखेरिमा यो यहाँ केही पनि थिएन होइन, बाटो यो पछि खनेको हो 17-18 सालमा होइन।
हजुर हजुर। हजुर हजुर।
भन्दाखेरिमा उमेश साहेबहरूले अब यसको यो अल्को डाँडो हुँदाखेरि अब यसलाई के नाम त राख्ने त भन्दाखेरि अब भुल्की उल्की भन्थे अब घाँस काट्ने ठाउँदाखेरि हामी
म पनि सेम। यहाँ त मलाई मिठो लाग्दैन कि अर्कोलाई भन्छु भन्दा त्यस्तो
हजुर हजुर।
गाई भैँसीलाई घाँस काट्ने ठाउँ यो हो।
यहाँ चाहिँ म त दिदी है भएर न
अब तर हामीहरूले त यहाँ प्रशस्तै हुन्थ्यो, गाउँलेहरू आउनुहुन्थ्यो घाँस काट्न।
हजुर।
एकदम मिठो लाग्छ
भन्दाखेरि अब यसको के नाम राख्ने त, अब यसको अब भुल्की नराख्ने, यसको अर्कै नाम फेर्न पऱ्यो भनेर
त्यहाँ फेरि यत्तिकै गिराउने मात्रै हो, घिउ र आलु।
हजुर।
यसको भालुपहाड राखौँ नाम भन्ने कुराले अब नाम राखेका। खासै भालु आएको पनि यहाँ देखिएन होइन,
हजुर हजुर।
देख्दाखेरि भालु आएको जस्तै हो।
हजुर।
त्यही हो, अर्को पऱ्यो हुनाले अब फेरि कोही नौलो छैन हामीलाई।
अब बुवा सुन्नु न। हजुर हजुर। अब हामीले चाहिँ अब बाहिरबाट, हजुर, अब बाहिरबाट हेर्दाखेरि त अब अरू पत्रकारहरूले चाहिँ अब यो ठाउँमा चाहिँ पहिला यहाँ काठे भालुहरू पनि बस्थे भन्ने पनि यहाँ धेरैजनाले बनाएको हामीले देखिराखेका छौँ होइन भिडियोमा।
होइन, त्यो भनेका होला होइन, मैले सुने अनुसारको, मैले देखे अनुसारको यहाँ भालु आएको मैले जानिनँ, किन म यहीँको स्थानीय हो।
अब त्यो चाहिँ अब हजुर। हजुर।
यसलाई भालु डाँडो भन्थे अरे, यो पल्लो त्यो भालु डाँडो भन्नु पऱ्यो होइन।
ए हजुर, यो अगाडिकोलाई।
त्यसैका उसले भनेका हुन् कि अब कता के भने खान अहिले पछि भन्नलाई।
हजुर।
तिम्रो युट्युब च्यानल के हो नि?
अब अल्को देख्दाखेरि अब भालु पहाड जस्तै छ।
हजुर।
अब त्यही हो, ठाउँ
डिजिएफ भ्लग।
एउटा ठाउँ राखौँ भनेर अब यही नामाकरण अरे होला। त्यही
ए, तपाईँ चाहिँ बुवा अहिले उमेर चाहिँ कति वर्षको हुनुभयो तपाईँ?
उमेर त म भयो अलिकति, अब
कति वर्ष?
हजुर 70को आसपास।
ए, भनेपछि 70 वर्ष पुग्न लागिसक्नुभयो।
हजुर।
ए, भनेपछि तपाईँलाई चाहिँ अहिलेको यो बालेन सरकारको काम चाहिँ कस्तो लागिरहेको छ बुवा तपाईँलाई चाहिँ भन्नुपर्दाखेरि चाहिँ?
सरकारको काम त बल्ल स्थानीय, अब बल्ल अब सरकार छ है।
हजुर हजुर, अब बल्ल सुरु पनि हुँदैछ।
अब
कामहरू चाहिँ तपाईँलाई अहिले हेर्दाखेरि चाहिँ कस्तो लागिरहेछ?
काम अब बालेन रवि बालेनहरूले अब यो गर्लन जस्तो छ, अब 5 वर्ष गर्नु दिनुपर्छ, विचार अब भइसकेको छैन, अब गर्लन जस्तो छ होइन, गर्नै पर्छ, नगरे नि हुन्न।
हजुर।
अब गर्लन जस्तो छ के अरे, अब गर्लन गर्छ, राम्रै छ।
ए हजुर, राम्रै लागिरहेको छ अहिले।
यस भोट पनि दिएकै हो, भोट पनि दिएको, भोट पनि घन्टीलाई पनि दिएको हो।
ए, तपाईँले भोट पनि यही घन्टीलाई हाल्नुभएको थियो? ए हजुर।
त्यसमा त अब फेरौँ भनेर
कति भयो त नि हाम्रो?
त्यही हो।
ए अनि तपाईँलाई चाहिँ रोज्नै परेदेखि चाहिँ यी दुई मध्ये चाहिँ हजुरले बालेनलाई रोज्नुहुन्छ कि रविलाई रोज्नुहुन्छ बुवा?
पर्दैन।
होइन, अब बालेन र रवि पहिला अब छुट्टा छुट्टै थिए, अहिले पछि गएर अब बालेनसित अब मेलमिलाप हुनाले अब बालेन प्रधानमन्त्री भए होइन।
हजुर हजुर हजुर
अब रवि पनि अब मलाई चाहिन्न भने के भने अब उनको उतापट्टि उनको अब तारिक मुद्दा हुनाले त्यता गरे, अब संसदमा उठेका पनि जिते होइन।
आएपछि फेरि भन्नु होला, अब बताइदिनु होला।
हजुर।
मलाई यत्तिकै ठिकै छ भनेर अब अहिले सरकार हाँक्ने अब बालेन नै छन्, ए के
चटपट भयो होला नि।
हजुर।
अरे सर रवि नै छन् है प्रधानमन्त्री। अब अहिले ए के अरे बालेनले गरेका छन्, त्यही नै हो, बराबरै जस्ता छन्।
भनेपछि तपाईँलाई चाहिँ दुइटै उत्तिकै लाग्छ भनौँ।
ठिक लाग्छ। बालेन अझै सहनशील
ए हजुर, रविभन्दा अब।
रविभन्दा भन्नाले रविलाई पनि त्यति गर्नु त हुँदैन, बोल्ने कुरा बोल्छन् हो, यस खारिएका हुन्।
हजुर हजुर।
रवि अझ अनुशासन बढी
ए बालेनभन्दा।
मिल्नै पर्छ यिनीहरू, नमिले हुँदैन।
हजुर, अब धेरैजनाले त यसो पनि भन्नुहुन्छ रवि लामिछानेलाई अब भुक्ने कुकुरले भन्दा नभुक्ने कुकुरले टोक्छ भन्ने पनि धेरैजना वासीहरूको अथवा नेपालीहरूको भनाइ पनि छ। हजुर चाहिँ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ बुवा?
नेपालीहरूले भन्ने मात्रै हुन्, केही अब केही अट्दैन अरूलाई नेपालीले काम केही गर्ने जस्तो मैले मान्दिनँ।
हजुर।
नेताहरू धेरै नै भयो है, भन्न भन्छन्, कुरा गर्न सिपालु, काम गर्ने काम गरेर देखाउने होइन होइन, भनेर मात्रै भन्न त सजिलो हुन्छ, तर काम गर्न गाह्रो हुन्छ।
अँ त्यही त नि। हजुर। त्यही त नि।
अब कसले गर्छ त, कसले गर्यो, कसले अब को को गर्ने, गर्नेलाई नै हो नि, गर्नै पर्ने हो नि गर्नु त होइन।
हजुर।
जसले गरे पनि अब गर्छन्, अब गर्नु त दिनुपर्छ नि, गर्दै गर्दैन भनेर त भएन होइन।
त्यही त नि। भएन भएन। तपाईँ चाहिँ अब पुराना नेतालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट चाहिँ, केपी ओली बा अथवा धेरै पुराना?
होइन, यी पुरानो नेता पनि अब गर्ने गर्थे, अब यिनीहरू अब जस आफ्नो आफ्नो उसमा गरेका हुन्। अब खासै अब गर्ने जस्तो मानिएन, अब उही मिल्ने आखिरी त्यही हो विकास गर्नलाई खै अब त्यति सन्तोषजनक भएन क्या।
हजुर हजुर, एकदम त्यस्तो राम्रो तरिकाले काम नभएको कारणले गर्दाखेरि उनीहरू आफ्नै उसले आफ्नै कामले उ भएर आफै पछाडि पर्नुभयो उहाँहरू।
हजुर, सन्तोषजनक भएन। आफ्नो उसमा आफै ब्याक भयो, पछाडि पर्नु गर्दाखेरि अहिलेको अब ठिक छ।
हजुर
अहिलेकाले अब अलिक कडै हो, अहिले अलिक गर्दैन कि पनि भन्छन् कोही।
हजुर
मैले त ठिक मानेको छु। अब लालपूर्जा नभएकोलाई लालपूर्जा वितरण अब पश्चिमबाट हो, अब सञ्चालन भएको छ भनेको छ होइन।
हजुर हजुर
अब लालपूर्जा नभएकाले अब के अरे भएकाले लालपूर्जा अब सुकुम्बासी भएर बसेका अब त्यो 7 तले 8 तले घर बनाउँदाखेरि
यस्तो नै बोल्दा नि देख्न त
हजुर।
जुन सुकुम्बासीको केही पनि छैन, हुकुमवासीहरूले त्योहरूले अनि त्यो त्यसरी डोजर लगाएको पोखरा काठमाडौँमा होइन।
त्यही त नि। अँ हजुर
तर छानबिन गर्दाखेरि अब जेको त्यही हुनुपर्छ, भएकालाई भएको हुनुपऱ्यो, नभएकालाई नभएकैमा हुनुपऱ्यो, तर त्यसको टुङ्गो हुनुपऱ्यो, दिनु पऱ्यो, नभएकालाई दिनु पऱ्यो नि, घर खनेर नभएकालाई त दिनु पऱ्यो है।
हजुर हजुर। ल ल। हजुर हजुर, एकदम एकदम सही कुरा। त्यही त नि। हजुर हजुर।
आफ्नो नेपालीलाई त
म त उताबाट पो हो न बाटो।
केही भन्न चाहन्छु म।
तपाईँको शुभ नाम चाहिँ बुवाको तपाईँको?
मेरो शुभ नाम रामदत्त पोखरेल हो।
हजुरले नि चलाउनु।
रामदत्त पोखरेल, यहीँ नागडाँडाको स्थानीय हुनुहुन्छ तपाईँ।
हजुर, नागडाँडा गोठिङ, हजुर, स्थानीय।
अब हजुर यो नागडाँडाको पनि हुँदो रहेछ।
हजुर,
अब यो नागडाँडाको नामकरण चाहिँ कसरी रहन पुग्यो यो विषयमा पनि यसो थोरै केही भनिदिनु न हामीलाई।
तिम्रो युट्युब च्यानल भन त भनेको,
नाम पनि त पहिला अब
हजुर, डिजिएफ भ्लग।
टिजिएफ।
नाम पनि मैले जानेपछि बढी नागडाँडा नै भयो के अरे।
हजुर हजुर हजुर
सब्सक्राइब गर्नु ल।
पहिला अब यहाँ भन्थे एउटा पोखरी थियो ठुलो यतापट्टि पारिपट्टि होइन, ठुली पोखरी भन्थे हाम्रो गाउँबाट गोठिङबाट तल गोठिङ माथि ठुली पोखरी भन्थे भनिन्थ्यो हामीले होइन।
हजुर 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 हजुर
हुँदाखेरि अब यसलाई अब पछि अब जिल्ला नामाकरण हुँदाखेरि अब पञ्चायत भनौँ नामाकरण हुँदाखेरि गर्दाखेरि अब के त भन्दाखेरि अब ठुली पोखरी भन्दा पनि अब नागडाँडै राखौँ, यसको होल नागडाँडा राखौँ, नागडाँडा गोठी राखौँ भन्ने हिसाबले
हजुर। ए
त्यसोबाट नाम भएको हो।
ए अनि अहिले चाहिँ घरमा चाहिँ तपाईँको अहिले को को हुनुहुन्छ अहिले चाहिँ?
हाम्रो घरमा त छन् मेरा परिवार त 12-13 जना परिवार छन्।
हजुर।
अब छोराछोरी छन्, नाति नातिना छन्, बुहारीहरू छन् है, छन्।
ए ए छोराछोरी चाहिँ कति हुनुहुन्छ तपाईँको चाहिँ? हजुर हजुर।
छोराछोरी 5 जना छन्, भनौँ बुहारी 2टा, नाति नातिना पाँचवटा
हजुर हजुर। ए हजुर।
छन् होइन।
मैले सब्सक्राइब गर्नु है।
ल ल, हस् हस् दिदी, ल एकदम खुसी लाग्यो, धन्यवाद।
त्यही हो।
ल दिदीसँग चाहिँ अब बालेन शाहको कुराकानी गर्नु भन्नुभएको थियो हजुरले। ल यता हजुर तपाईँ पनि बोल्नु न अब बोल्दैमा। हजुर। ल दिदीसँगै सोध्न चाहेँ, हजुरलाई चाहिँ अब बालेन शाहको काम चाहिँ कस्तो लागिरहेछ दिदी तपाईँलाई ट्याक्कै भन्नुपर्दाखेरि चाहिँ?
मलाई त ठ्याक्कै भन्नुपर्दा त अलिअलि ठिक पनि लाखा, अलिअलि फेरि के हो जस्तो जस्तो नि लाखा।
हजुर
अब होला नि ठिकै ठिकै भन्ने बित्तिकै गर्ने बित्तिकै त एउटा बच्चा त जन्मिएर अब हुर्किन टाइम लाग्छ, अब त्यसको लालन पोषण गर्नको लागि अब लाग्छ टाइम, त्यसलाई अब सक्रिय बनाउनको लागि त झन् अझै 20 वर्ष लाग्छ, अब ताते ताते गरेर हिँडाउनको लागि लाग्छ 8-10 वर्ष, त्यस्तै होला भनेर अब आशा राखेका छौँ।
हजुर हजुर। हजुर हजुर
के अरे अब 2-4 महिनामै केही गर्ला भन्ने त अब के बिरालुले बच्चा पाए जस्तै हुन पऱ्यो ती 3 महिनामा छिटो छिटो चेन्ज हुन त।
हजुर।
त्यही हो, अरू त के भन्ने अब।
हजुरलाई चाहिँ बालेन शाह मनपर्छ कि रवि लामिछाने तपाईँलाई चाहिँ?
मलाई त म त रविको फ्यान हो।
ए तपाईँ चाहिँ घन्टीकै फ्यानै हुनुहुँदो रहेछ।
घन्टी म त रवि, मलाई चाहिँ अहिलेसम्म कुनै पार्टीको मान्छे पनि यो राम्रो त्यो नराम्रो मैले कुनैलाई नि भन्दिनँ, तर म चाहिँ पहिल्यैदेखि जस्तो जे जे जस्तो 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 जे नि म रविको फ्यान हो।
हजुर हजुर। ए हजुर, पहिल्यैबाट चाहिँ तपाईँ रवि लामिछानेको फ्यान हुनुहुन्थ्यो।
मलाई राम्रो लाग्छ, उसले भनेका कुराहरू राम्रो लाग्छ।
हजुर घन्टीको। हजुर, भनेपछि बालेनभन्दा पनि तपाईँलाई चाहिँ रवि नै ठिक लाग्छ।
म त रवि, मैले कसैलाई नि ठिक छैन भन्दिनँ, कुनै पार्टीलाई नि, किनभने अब सबैले आफ्नो आफ्नो काम गर्नुभयो होला, अब हामीलाई त के थाहा हुन्छ र यहाँ बसेर न।
ए हजुर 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 हजुर। त्यही त नि।
त्यही भएर मैले चाहिँ नराम्रो चाहिँ कुनैलाई नि भन्दिनँ, तर म चाहिँ रविको फ्यान हो।
हजुर। ए तपाईँ चाहिँ अब यी पुराना नेताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरको तर्फबाट चाहिँ?
म मेरो तर्फबाट त म त केही भन्न चाहन्न, म त केही भन्दिनँ,
हजुर। अब जति गर्नुभयो उहाँहरूको आफ्नै उसले गर्नुभयो होइन, अब आफ्नै उसले काम नराम्रो भएको कारणले गर्दाखेरि नै उहाँहरू पछाडि पर्न पाउनुभयो होइन।
केही होला
अब राम्रो गरेको भए त अब राम्रै हुन्थ्यो होला।
तर युवालाई दिनुपर्छ भन्ने चाहिँ लाग्छ।
त्यही त नि।
युवालाई चाहिँ अब दिनुपर्छ। अब भनिन्छ नि त धर्म कर्म गर्न पनि अब अहिले त अब युवाले गर्नुपर्छ, बच्चाले गर्नुपर्छ, किनभने तिनीहरूलाई भन्यो भने छिटो सम्झिन्छन्। अब कहरा सिकाउँदा पनि त बुढो मान्छे 80 वर्षको मान्छेलाई सिकाउनुभन्दा 5 वर्षको मान्छेलाई सिकाउन सजिलो हुन्छ नि त।
हजुर हजुर एकदम। ए हस्, धन्यवाद दिदीलाई, एकदमै खुसी लाग्यो तपाईँसँग भेटेर।
Thank you तिम्रो भ्लगमा, thank you तिम्रो भ्लगमा आउन पाएर म पनि धेरै खुसी भएँ ल।
हजुर। हस् हस्, धन्यवाद दिदीलाई।
सब्सक्राइब गर्दैछु ल।
ल ल हस्। ल साथीहरू, म चाहिँ यति बेला यो भालु पहाडमा आइपुगेको छु होइन। यति बेला चाहिँ म यो भालु पहाडको गेटबाट भित्र छिर्दैछु। यो चाहिँ हेर्नुहुन्छ भने चाहिँ यहाँ टिकट काट्ने दिदी चाहिँ आज आउनुभएको रहेछ। उहाँसँग चाहिँ म केही कुराकानी गर्ने खोजिराखेको थिएँ भने चाहिँ उहाँ चाहिँ आज आउनुभएको रहेछ, बिहामा जानुभएछ भन्ने पनि मैले जानकारी पाएको थिएँ, त्यहाँ बुवाले भन्नुभएको थियो। र साथीहरू, अब चाहिँ म तपाईँहरूलाई यता भालु पहाडतिरको यो पार्कतिर लिएर जाँदैछु। अनि यतापट्टि चाहिँ हेर्नुहुन्छ भने चाहिँ यस्तो छ साथीहरू, अहिले चाहिँ पुरै सुनसान छ। यति बेला चाहिँ यो बर्खाको समय भएर पनि होला होइन, जहाँसम्म लाग्छ त्यति धेरै मान्छेहरू आउनुभएको छैन अहिलेको क्रममा चाहिँ। अब ऐपछि चाहिँ एकदम धेरै मान्छेहरू पनि आइराख्नुहुन्थ्यो। आज चाहिँ एकदम धेरै सुनसान छ साथीहरू। ल साथीहरू, म चाहिँ अहिले ट्याक्क यो भालु पहाडको यतापट्टि आइपुगेको छु। यतापट्टि चाहिँ म पहिला चाहिँ यतापट्टि आएको थिइनँ, आज चाहिँ म फर्स्ट टाइम यतापट्टि आउँदैछु। र यताबाट चाहिँ कस्तो देखिन्छ भनेर पनि म तपाईँहरूलाई देखाउने वाला छु आज चाहिँ। आज चाहिँ अब यताबाट चाहिँ म पहिलोपटक आउँदैछु। जे होस्, यहाँबाट चाहिँ साथीहरू यतापट्टिको नजरिया हेर्नुहुन्छ भने चाहिँ एकदमै राम्रो सुन्दर होइन, आकर्षक एउटा दृश्य तपाईँहरू देख्न सक्नुहुनेछ। त्यहाँ चाहिँ दिदीहरू आउनुभएको रहेछ, कताबाट आउनुभयो, अहिले हामी उहाँसँग पनि कुराकानी गर्ने वाला छौँ। यति बेला चाहिँ म यो नागडाँडा भन्ने ठाउँमा छु। यो चाहिँ नागडाँडा भनिन्छ यो ठाउँलाई चाहिँ। र तपाईँहरू अगाडि देखिराख्नु भएको यो पहाडलाई चाहिँ अहिले हामीले कुराकानी पनि गरेका थियौँ त्यो उहाँ बुवासँग, र बुवाले भनेको पहाड चाहिँ यही नै हो साथीहरू। यसलाई चाहिँ भालु पहाड भनिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो पहाडमा चाहिँ एउटा भालुको आकृतिक जस्तो आकृतिक भएको कारणले गर्दाखेरि पनि यसलाई भालु पहाड भनेर भनिएको रहेछ। तपाईँले सुनिसक्नुभयो होला न, यहाँ पहिला चाहिँ यहाँ भालुसालु केही आएको मैले जान्दैन थिएँ पनि भनेर भन्नुभएको थियो उहाँ बुवाले। तपाईँले सुन्नुभयो होला। धेरैजना साथीहरूले चाहिँ अब यो भिडियो बनाउने क्रममा चाहिँ अब पहिला यहाँ काठे भालु बस्थे, अब यहाँ पहिला भालुहरू हुन्थे भनेर पनि भन्नुभएको थियो। र यहीँको स्थानीय बुवासँग पनि हामीले अहिले भर्खरै कुराकानी गऱ्यौँ र उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ मैले जानेअनुसार चाहिँ यो ठाउँमा चाहिँ अहिलेसम्म पनि एउटा भालु आएको छैन र आएको पनि थिएन भनेर भन्नुभएको थियो। र यो ठाउँमा चाहिँ भालुसालु त्यस्तो केही पनि आएको रहेछ। र तपाईँहरूले देख्नुहुन्छ भने चाहिँ यतापट्टिको नजरिया हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदमै सुन्दर छ भ्यूहरू चाहिँ एकदमै राम्रो। तपाईँहरूलाई नेचुरल भ्यू मनपर्छ भने चाहिँ तपाईँ चाहिँ यो ठाउँमा आउन सक्नुहुन्छ। यो ठाउँ चाहिँ यहीँ तपाईँ यो सुनौली पोखराको बाटोको ठ्याक्क बाटैमा पर्छ यो ठाउँ चाहिँ। तपाईँ यो ठाउँमा धेरै हिँड्न पनि पर्दैन, ट्याक्कै बाटोको आडोमा पर्छ। अनि तपाईँ चाहिँ यो ठाउँमा आएर यसो आफ्नो मुड फ्रेस भएर जान सक्नुहुन्छ है त। ल साथीहरू, म चाहिँ अब यतापट्टि जान्छु। उहाँ माथि दिदीहरू आउनुभएको छ, कहाँ कहाँदेखि आउनुभयो, उहाँहरूलाई पनि हामी यसो कुराकानी गर्नेवाला छौँ। अब उहाँहरूलाई कस्तो लाग्यो त यो ठाउँ होइन। यहाँ चाहिँ दाइ हुनुहुन्छ। नमस्कार दाइ,
हजुर नमस्ते भाइ, नमस्ते।
कहाँदेखि आउनुभयो हजुर?
ए म पोखरादेखि आएँ।
ए पोखराबाट आउनुभएको।
हजुर हजुर,
हजुर यो ठाउँमा पहिलोपटक आउँदै हुनुहुन्छ कि अथवा पहिला पनि आइसक्नु भएको थियो तपाईँ?
म यो तेस्रोचोटि हो।
ए तेस्रोचोटि आउँदै हुनुहुन्छ।
हजुर,
हजुर तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम ओमबहादुर पौडेल हो।
ओमबहादुर पौडेल।
हजुर,
अहिले चाहिँ तपाईँ यही ठाउँको लागि हेर्नको लागि आउँदै हुनुहुन्छ कि अथवा कतै जाने क्रममा चाहिँ यहाँ पस्नुभएको?
स्याङ्जातिर गएर फर्किने क्रममा चाहिँ यसो बसौँ भनेर बसेको हो।
ए पस्नुभएको।
हजुर हजुर,
हजुरलाई चाहिँ यो भालु पहाडको चाहिँ विशेष चाहिँ के मनपर्छ तपाईँलाई यो ठाउँमा?
यो विशेष हिसाबले चाहिँ यो ठुला ठुला काला काला चट्टानहरूले बनेको एउटा भालुको आकृति रहेको एउटा जुन पहाड छ, यो पहाडले यो स्वदेशी विदेशी पर्यटकहरूलाई चाहिँ आन्तरिक पर्यटक हुन् वा बाह्य पर्यटकहरू हुन्, सबैको चाहिँ यसले एउटा मनमोहक दृश्यको रूपमा यसले आफ्नो दृश्यावलोकन गराइराखेको छ। र स्याङ्जा जिल्लाको हिसाबले पनि एउटा पर्यटकीय स्थलको रूपमा यो भालु पहाड चाहिँ विशेष हिसाबले चाहिँ आफ्नो परिचय बनाउँदै आइरहेको छ।
अनि हजुर चाहिँ यो ठाउँमा अहिलेसम्म पनि एकपटक पनि नआएको व्यक्तित्वहरूलाई चाहिँ हजुरको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट अब जो इन्डियाको बाटो हुँदै भनौँ, अब इन्डियाबाट सुनौलीको बाटो हुँदै अब यो भालु पहाडको बाटो हुँदै पोखरा चाहिँ पर्यटकीय राजधानी पोखरातिर जानुहुन्छ। र चाहे आन्तरिक पर्यटक होस् चाहे बाह्य पर्यटक होस्, यहाँको एउटा मनमोहक एउटा दृश्यावलोकनको लागि र एउटा पहाडै पहाडले बनेको एउटा चट्टानको एउटा ठुलो एउटा पहाडमा भालुको एउटा आकृतिको यहाँहरूले चाहिँ अवलोकन गर्न सक्नुहुनेछ। र एकपटक आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि यो असाध्यै रमणीय ठाउँ भएको हुनाले एकपटक आएर दृश्यावलोकन गरिदिनुको लागि चाहिँ मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
साथीहरू, म चाहिँ यहाँ दिदीहरूसँग कुराकानी गर्न खोजेको थिएँ। उहाँ दिदीहरूसँग चाहिँ दिदीहरू चाहिँ अलि बोल्न खोज्नु भएन होइन। अब उहाँहरू चाहिँ पोखराबाट आउनुभएको रहेछ र उहाँसँग पनि यसो थोरै छोटो मिठो कुराकानी गरौँ। उहाँहरू चाहिँ अब फर्स्ट टाइम आउनुभएको रहेछ यो ठाउँमा होइन। अब कस्तो लाग्यो त उहाँहरूलाई यो ठाउँ भालु पहाड होइन भनेर यसो एउटा जिज्ञासामूलक होइन एउटा भिडियो बनाऊँ भनेर मैले सोचेको थिएँ। अब मान्छेहरूको यही नै हो, यही त हो त होइन यो। अब धेरैजना चाहिँ अलि। ल साथीहरू, म चाहिँ अहिले यति बेला ट्याक्क यो भालु पहाडको माथि झन्डा भएको ठाउँमा जाँदैछु। यो चाहिँ पार्क पनि हो यो भालु पहाडको। र अहिले चाहिँ यतापट्टिको स्थिति हेर्नुहुन्छ भने चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यतापट्टिको भ्यू हेर्न सक्नुहुन्छ। एकदमै मान्छेलाई लोभ्याउने टाइपको एउटा डरलाग्दो भिड पनि छ। हजुरहरू देख्न सक्नुहुन्छ यो डाँडा काँडाहरू होइन, यो पहराहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। र अगाडि चाहिँ फोटो खिच्दै हुनुहुन्छ उहाँ दिदीहरूले र उहाँसँग पनि हामी यसो थोरै कुराकानी गर्ने वाला छौँ। ल साथीहरू, यस्तो छ यतापट्टि चाहिँ। ल यहाँ चाहिँ हेलो दिदी, कहाँदेखि आउनुभयो तपाईँहरू? ए पोखराबाट आउनुभएको। ल साथीहरू, उहाँ चाहिँ त्यति हतार हतार रहेछ उहाँहरूसँग चाहिँ, किनकि अब हतार भइसकेपछि चाहिँ अब के गर्नु होइन। ठिकै छ साथीहरू। ल हेर्नुहोस् यतापट्टिको चाहिँ स्थिति चाहिँ यस्तो छ र यतापट्टि चाहिँ दाईहरूले फोटो खिच्दै हुनुहुन्छ, भिडियो खिच्दै हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ गाडी रिजर्भ गरेर आउनुभएको रहेछ उहाँहरू चाहिँ। ल साथीहरू, यस्तै छ। यतापट्टि चाहिँ सल्लाहहरूको सल्लाहघारी पनि छ, हजुरहरू देख्न सक्नुहुन्छ। र साथीहरू, अब चाहिँ म तपाईँहरूलाई अब म चाहिँ अब घरतिर फर्किनु पर्ने हुन्छ, किनकि अब धेरै टाइम पनि भइसक्यो। अब किनकि अब यहाँ धेरै बेर बसेर पनि हुँदैन होइन। अब हामी अरू अरू ठाउँमा पनि जानेवाला छौँ है त।
ल साथीहरू, म चाहिँ अब तलतिर दिदीहरूसँग यसो कुराकानी गरौँ। त्यहाँ चाहिँ एउटा दिदी हुनुहुन्छ, चटपट बनाउने दिदी, उहाँसँग पनि यसो कुराकानी गर्नेवाला छु। र साथीहरू हेर्न सक्नुहुन्छ झन्डा चाहिँ यस्तो छ यतापट्टि चाहिँ। ल म चाहिँ अब यहाँबाट झर्दैछु है त। म चाहिँ फाइनली यो भालु पहाडबाट पनि तल झरिसकेको छु। र यतापट्टि चाहिँ अहिले चाहिँ यहाँ यस्तो बनाउनु भएको र चाहिँ एउटा मूर्ति जस्तो भनौँ कि अथवा एउटा केही छोपेर राख्नु भएको रहेछ यो जालीहरू चाहिँ, अनि ट्याक्क मान्छेको हात जस्तो बनाएर ट्याक्क यता राखेको पनि तपाईँहरू देख्न सक्नुहुन्छ। र चाहिँ यहाँ चाहिँ भालु पहाड भनेर एउटा कालो अक्षरले लेख्नु भएको रहेछ है, तपाईँहरू अगाडिको दृश्यमा देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो पछि चाहिँ यो अहिले बनाउनु भएको रहेछ यो यतापट्टिको यो एउटा के भनौँ यसलाई, यो के को आकृति हो त चाहिँ मलाई त्यति ट्याक्कै थाहा भएन साथीहरू। र यतापट्टि चाहिँ एउटा चटपट पसल छ, त्यहाँ चाहिँ म आज जान चाहिनँ किनकि उहाँ दिदी पनि व्यस्त हुनुहुन्छ। साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ भालु पहाडको भ्यू चाहिँ बबालै राम्रो देखिरहेछ। म चाहिँ अहिले बाटबाटै हिँड्दैछु होइन, ट्याक्क लाएर बाटो पनि एकदमै साँगुरो छ यहाँको चाहिँ। र यहाँ चाहिँ साथीहरू अहिले दुईवटा गाडी छिर्न पनि एकदमै मुस्किल छ होइन, एकदमै कठिनको बाटो छ होइन, दुईवटा गाडी छिर्न पनि एकदम मुस्किलको अवस्था छ भन्नुपर्दाखेरि चाहिँ। र साथीहरू यो भालु पहाड हेर्नुहोस् है, एकदमै ठुलो पहाड हो। र तलतिर हेर्नु न, ओ my God कस्तो डरलाग्दो के है, आम्बो एउटा डरलाग्दो पहाड छ होइन, एउटा डरलाग्दो चट्टान तपाईँहरू देख्न सक्नुहुन्छ। हेर्नु त यो अब यो बर्खाको सिजनमा चाहिँ अब यो घाँसहरू पलाइसकेपछि चाहिँ अब यो डाँडो चाहिँ एकदमै हरियो हुँदाखेरि चाहिँ मान्छेलाई चाहिँ एउटा आकर्षित लोभ्याउने टाइपको एउटा डाँडाहरू छन्, हजुरहरू देख्न सक्नुहुन्छ। र साथीहरू म चाहिँ अहिले यति बेला यो भालु पहाडमा छु। अहिले चाहिँ टाइम कति बज्यो भनेर पनि तपाईँलाई लाग्न सक्छ। अहिले चाहिँ समयको कुरा गर्नु पर्दाखेरि चाहिँ ट्याक्क अहिले 2 बजिसकेको छ साथीहरू। र अहिले 2 बजे चाहिँ म यो भालु पहाडको प्यारफुट प्यारफुट हिँडिराखेको छु। हजुरहरू अगाडिबाट देख्न सक्नुहुन्छ यो दृश्यहरू एकदमै मान्छेलाई मन लोभ्याउने खालको एउटा नजरिया रहेको छ। तपाईँहरू यदि यो सुनौली पहाडको बाटो हिँड्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू यो ठाउँमा आउन सक्नुहुनेछ। अब घरतिर जाँदैछु म चाहिँ अहिले प्यारफुट प्यारफुट हिँडिरहेको छु कि यतापट्टिको दृश्यहरू तपाईँलाई देखाउँ भनेर पनि म हिँडिराखेको छु। एकदम बबाल आइरहेको छ। र यताबाट चाहिँ यहाँ चाहिँ घाम चाहिँ टल्केर म ओहो हेलो लगाइछु, म चाहिँ जाँदैछु है यतापट्टिबाट चाहिँ। यता पछाडिपट्टिको नजरिया हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदमै डरलाग्दो छ। मलाई यहाँ हिँड्न पनि एकदमै डर लागिरहेको छ अहिले भन्नुपर्दाखेरि चाहिँ। अनि अहिले चाहिँ घाम पनि टलक्क टल्किरहेका छन्। र यता पछाडिपट्टि हेर्नुहुन्छ भने तपाईँहरू देख्न सक्नुहुन्छ पछाडिपट्टि चाहिँ एकदमै एउटा डरलाग्दो भिड पनि छ साथीहरू, हजुरहरू देख्न सक्नुहुन्छ है त। ल साथीहरू म चाहिँ अहिले भालु पनि त डरलाग्दो, ओ my God, फुलै फुलले सजाउला नि, टाढा टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन प्रिय काँडैमा नि रमाउला नि। अगाडि हेर्न सक्नुहुन्छ तपाईँहरू, यो चाहिँ पहराबाट चाहिँ अहिले पानी रसाइराखेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा। यो ढुङ्गाबाट हेर्नु न एउटा पानी रसाएर पानी झरिराखेको छ, हेर्नु त, ओहो कस्तो के है, एकदमै ढुङ्गाको पहराबाट पानी झरिराखेको तपाईँहरू अगाडिको दृश्यमा देख्न सक्नुहुन्छ। साथीहरू म चाहिँ भालु पहाडको अहिले यो माथिपट्टि आइपुगेको छु होइन। यहाँबाट हेर्नु न यस्तो डरलाग्दो भिड देखिन्छ नि साथीहरू, आम्बो है। हेर्नु न मलाई चाहिँ एकदम डर लागिरहेको छ कि, मनै पुरै ढुक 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 भइरहेछ है। अनि भालु पहाड लेखेको चाहिँ त ऊ त्यहाँ माथि भालु पहाड लेख्नु भएको छ। अनि यता माथितिर हेर्नु त, ओ my God एकदम डर लागिरहेछ है साथीहरू। हेर्नु त उतापट्टि चाहिँ म गएको पार्क चाहिँ उहाँ हो। अहिले चाहिँ पार्कमा चाहिँ झन्डा फरफराइरहेको पनि तपाईँहरू अगाडिको दृश्यमा देख्न सक्नुहुन्छ। र भालु पहाडको चाहिँ भालुको मूर्ति भएको चाहिँ तपाईँहरू उहाँ अगाडि देख्न सक्नुहुन्छ, त्यहीँ नै हो यो भालुको मूर्ति भएको चाहिँ। फेरि म चाहिँ फाइनली भालु पहाडको अहिले यता माथिपट्टि बसेको छु होइन। यहाँबाट चाहिँ पछाडिको भ्यू चाहिँ यति राम्रो देखिन्छ कि तपाईँहरू कल्पना पनि गर्न सक्नुहुन्न होला। अनि म चाहिँ अहिले यो भ्यूमा बसेर यतापट्टिबाट चाहिँ तपाईँहरूलाई एउटा दामी भ्यू देखाउँदैछु। ल हेर्नु साथीहरू, यस्तो बबाल देखिरहेछ नि, पछाडिको चाहिँ यति राम्रो देखिरहेछ, मलाई एकदमै डर लागिरहेछ हस् हस्, एकदमै मनमा ढुकढुक भइरहेछ साथीहरू। अनि त्यहाँको दाइ चाहिँ गइसक्नु भएको छ।
र एकदमै के साथीहरू हुन्छ नि, यहाँबाट तलपट्टिको चाहिँ एकदम मनमा एकदम ढुकढुक भइरहेको छ कि मलाई चाहिँ एकदम धेरै डर लागिरहेको छ। ल साथीहरू, अब के गर्नु, यस्तै छ, घाम चर्कियो अहिले चाहिँ, म चाहिँ डढेर पुरै कालो भइरहेको छु साथीहरू। अब के गर्नु त होइन। फाइनली अहिले भालु पहाडमा हिँडिरहेको छु ट्याक्क लाएर होइन। अझै म तपाईँहरूलाई बाटो बनाएको ठाउँतिर लिएर जाँदैछु। बाटो चाहिँ यतापट्टि बनिरहेको छ, म तपाईँहरूलाई त्यतै बाटातिर लिएर जाँदैछु। अनि बाटो चाहिँ यहाँ चाहिँ एकदम साँघुरो छ के, वान वेको बाटो हो। र यस्तो वान वेको बाटोमा चाहिँ अब हिँड्दाखेरि चाहिँ एकदमै कठिनाइ भइरहेको छ भने चाहिँ अब अहिले चाहिँ यहाँ चाहिँ पुरै कच्ची बाटो छ कि साथीहरू, पुरै कच्ची छ बाटो त, पुरै कच्ची नै भइरहेको छ। म चाहिँ अब पुरै बाटोमा हिँडिरहेको छु प्यारपुट प्यारपुट है त। ल गाइज, अब बाटोबाट हिँडौँ भने बाटोमा ठामै छैन। बाटोबाट नभइसकेपछि साथीहरू अब यस्तै हो। ल हेर्नु गाइज, यतापट्टिको नजरिया चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँहरू। ल साथीहरू हेर्नु त, म तपाईँहरूलाई हुन्छ साथीहरू, यो चाहिँ भालु पहाडको बाटो हो। यहाँ चाहिँ दुईवटा गाडी पास हुन पनि एकदमै कठिनाइ छ होइन, यति धेरै साँघुरो बाटो छ। र यस्तो साँघुरो बाटोमा पनि एकदमै ठुल्ठुला गाडीहरू हिँड्ने गर्दछन् यो बाटोमा चाहिँ। अनि अहिले चाहिँ गाडी चलेको छैन, किनकि ल हेर्नु न यो माथिबाट भिरबाट परबाट पानी रसाएर साथीहरू पुरै पानी रसाइरहेको छ। ल गाइज, अहिले चाहिँ साथीहरू यहाँ चाहिँ अब यो बाटो बनाउने क्रममा चाहिँ पुरै अगाडि चाहिँ पुरै बाटो बन्द भइरहेको थियो। अनि म चाहिँ अब तपाईँहरूलाई यतैतिर लिएर जाँदैछु। अनि पहिला चाहिँ यहाँ साथीहरू के भएको थियो भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ यहाँ एकदम हेर्नु न यो बाटो फुटेर हेर्नु त एकदमै उस भइरहेको छ। र अब चाहिँ म तपाईँहरूलाई यतापट्टि लिएर जाँदैछु। यहाँ चाहिँ साथीहरू एउटा भैँसी बल बस्ने आलै थियो कि, भैँसी बस्ने आलै थियो हेर्नु त, भैँसी बस्ने आल छ कि साथीहरू, पहिला भैँसी बस्ने आल थियो। अनि अहिले चाहिँ पुरै यो माटो निकालेर फालेर अस्ति हामीले भिडियो बनाउने क्रममा चाहिँ यहाँ चाहिँ एउटा भैँसी बस्ने आल भएर एउटा इन्डियन गाडीकै एउटा टायर पङ्चर भएको थियो। ल हेर्न सक्नुहुन्छ साथीहरू, भालु पहाडको नजरिया हेर्नु त तपाईँहरू, बबालको छ है ठाउँ चाहिँ, अति सुन्दर अति सुन्दर। वाउ, कस्तो राम्रो के, एकदम राम्रो ठाउँ छ साथीहरू। र यतापट्टि हेर्नुहुन्छ भने चाहिँ यस्तो छ, यहाँ चाहिँ अहिले बाटो बनाउने कामहरू चलिरहेको छ। ट्याक्क लाएर भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ यहाँ सोलिङ भइसकेको रहेछ। र अब चाहिँ यहाँ सोलिङ गरिसकेपछि चाहिँ यहाँ चाहिँ ग्राइभल हालेर हुन्छ अथवा ढलान गर्न आँट्नु भएको रहेछ, किनकि पिच चाहिँ यहाँ धेरै फाप्दै फापेन के, किनकि माथि माथि यस्तो गरेर हेर्नु न है, त्यस्तामा पिच गर्ने अनि यो यसरी फुटिहाल्छ कि हेर्नु न है, यो माथिको उक्किन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो पिच नफापेर चाहिँ अहिले चाहिँ यहाँ मोटो ढलान गर्दै हुनुहुँदो रहेछ। अनि यहाँ चाहिँ साथीहरू यो रडले चाहिँ एउटा इन्डियन गाडीको टायरै पङ्चर भइसकेको थियो कि, एउटा टायरै पङ्चर भएर अनि एकदमै टायर पङ्चर भएको थियो। अनि त्यो बेलामा चाहिँ मैले भिडियो पनि बनाएको थिएँ। अनि अहिले चाहिँ यो भालु पहाडमा चाहिँ वान वेको बाटो मात्रै छ, यताबाट मात्रै गाडीहरू चलिरहेका छन्। अनि यतापट्टि चाहिँ अहिले यहाँ बाटो बन्दैछ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो छ साथीहरूले हेर्नुहोस्, बाइकहरू चलिरहेका छन् अगाडि चाहिँ। धेरैजना साथीहरूसँग पनि भेटघाट भयो होइन, अनि एकदमै रमाइलो भयो, दिदीहरूसँग पनि कुराकानी गरियो, एकदम खुसी लाग्यो। आफ्नो आफ्नो प्रतिक्रियाहरू उहाँले राखिदिनु भयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। र हाम्रो गाउँठाउँको एउटा दाईको दुर्घटना भएको चाहिँ यतैबाट हो होइन, यहीँबाट चाहिँ हाम्रो एउटा गाउँको दाईको चाहिँ बाइक एक्सिडेन्ट भएर चाहिँ यहाँबाट चाहिँ मृत्यु भएको थियो। यो खोलामा चाहिँ माथिबाट यो बाइक लडेर चाहिँ तल पुगेको थियो। अनि त्यो चाहिँ एकदमै कालो दिन होइन, यस्तो हुन लेखेको त्यो बाटो बनाउने क्रममा हो। त्यो चाहिँ यहाँ चाहिँ बाटो बनाउने क्रममा चाहिँ त्यहाँबाट चाहिँ बाइक चिप्लिएर चाहिँ यता तल खसेर यहाँ खोलामा परे चाहिँ एउटा दाईको मृत्यु भएको थियो। एकदम दुःखद खबर साथीहरू। तर कहाँबाट खसेको थियो भन्दाखेरि चाहिँ तपाईँहरू देख्न सक्नु, ऊ त्यहाँबाट खसेर चाहिँ यता तल खोलामा परेको थियो। अनि दाई चाहिँ बाँच्नु भएन बिचरा है, किनकि अब परान गइहाल्यो, के गर्नु होइन, मान्छेको जातै एकदमै त्यस्तै हो। अब यत्रो भिरबाट खसेपछि त अब को बाँच्छ र होइन, अब बाँच्ने त कुरै भएन। यस्तो डरलाग्दो भिड छ कि हेर्नु त, आङै जिरिङ्ग हुने खालको डरलाग्दो भिड पनि तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिको नजरियामा। ल साथीहरू, म चाहिँ अहिले ट्याक्क भालुपहाडमा आइपुगेको थिएँ र भालुपहाडमा आइपुग्दाखेरि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले पहिला वान वेको बाटो मात्रै थियो भने चाहिँ अहिले यताबाट पनि यहाँ ढलान गर्दै हुनुहुन्छ यहाँ दाईहरूले। हजुरहरू अगाडि देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ ढलान चाहिँ अहिले कसरी गरिएको छ भन्दाखेरि चाहिँ तल चाहिँ सोलिङ गरेर र माथि चाहिँ अहिले ढलान गर्ने कार्यक्रम चलिरहेको छ। र उतापट्टिबाट चाहिँ गाडीहरू चलिरहेका छन् भने चाहिँ यतापट्टि चाहिँ अहिले बाटो बन्दैछ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा। र यहाँ चाहिँ पहिला चाहिँ केही समय चाहिँ यो बाटोमा चाहिँ काम पनि रोकिएको थियो होइन। हामीले पहिला भिडियो बनाउँदाखेरि चाहिँ यहाँ चाहिँ काम भएको थिएन भने चाहिँ अहिले आउँदाखेरि चाहिँ पुरै काम सञ्चालन भइरहेको पनि तपाईँहरू अगाडिको दृश्यमा देख्न सक्नुहुनेछ। र यो बाटो चाहिँ अहिले बन्दैछ साथीहरू। भालु पहाडमा चाहिँ तपाईँ धेरैजनाले दुःख पनि पाउनुभयो होला यो बाटोको कारणले गर्दाखेरि चाहिँ। त्यहाँ चाहिँ एकदमै एउटा भैँसी बस्ने आलै जस्तो थियो र त्यो आल ठाउँ पनि अहिले सोलिङ गरिसक्नु भएको रहेछ। यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ चाहिँ अहिले बाटोमा काम हुँदैछ साथीहरू। ल हेर्नु साथीहरू, ल साथीहरू यहाँ चाहिँ बाटो बन्दैछ, यस्तो छ, हेर्न सक्नुहुन्छ। ल हेर्नु गाइस, बाटोको स्थिति चाहिँ यस्तो छ। तपाईँहरूले चाहिँ यहाँ काम गर्न थालेको चाहिँ कति भयो अहिले, कति समय भयो हजुरहरूले? हजुर 2-3 महिना भयो। ए भनेपछि चाहिँ बिचमा चाहिँ तपाईँहरूले काम गर्नुभएको थिएन नि त, त्यति बेला चाहिँ कता जानुभएको थियो तपाईँहरू? छ्याङछ्याङतिर काम गर्दै हुनुहुन्थ्यो, अहिले त्यता सकेर चाहिँ यतै आउनु भएको। ए अझ चाहिँ यो बाटो चाहिँ यहाँ चाहिँ कहिले सम्पन्न हुन्छ त? अब यहाँ चाहिँ कति समय लाग्छ अझै यहाँ? 1 महिना जति लाग्छ अझै। ए ल साथीहरू, यहाँ चाहिँ अहिले बाटो बन्दैछ र बिचमा चाहिँ यहाँ काम गर्न चाहिँ किन गर्नुभएको रहेछ भन्दाखेरि चाहिँ उता तल वालिङतिर चाहिँ छ्याङछ्याङदी भन्ने ठाउँमा चाहिँ उता काम गर्दै हुनुहुँदो रहेछ। उता काम सकेर चाहिँ अहिले यो भालुपहाड भन्ने ठाउँमा काम गर्दै हुनुहुन्छ। अझै 1 महिना लाग्छ भन्दै हुनुहुन्छ यहाँको दाइले चाहिँ, काम गर्ने दाइले। अब चाहिँ यो बाटो कहिले सम्पन्न हुन्छ, के गर्छ, सम्पन्न भइसकेपछि पनि आएर तपाईँहरूलाई हामीले देखाउने गोला छ। अहिले चाहिँ वान वेको बाटो मात्रै छ, उतापट्टिको बाटो चाहिँ पुरै सञ्चालन भइसकेको छ। उताबाट चाहिँ अहिले गाडीहरू चलिरहेका छन् र यतापट्टिको बाटो चाहिँ अहिले काम हुँदैछ, बाटोमा काम हुँदैछ र काम गरिराख्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अझै यो ढलान चाहिँ अलिक होचो रहेछ, अझै पछि पनि ढलान थप्नुहुन्छ होला जहाँसम्म लाग्छ मलाई। ल हेर्नुहोस्, ढलान चाहिँ यसरी भइरहेको है साथीहरू यो भालु पहाडमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा। यहाँ चाहिँ दाईहरूले काम गर्दै हुनुहुन्छ। ल काम गर्ने दाईहरू चाहिँ उता पनि हुनुहुन्छ होइन। ल साथीहरू त्यही नै हो, अब चाहिँ म हजुरहरूलाई उतापट्टि गसी देखाउँछु है त। ल साथीहरू, तपाईँहरूलाई चाहिँ आजको मेरो भिडियो के कस्तो लाग्यो होइन, जे जस्तो लागे पनि सो आफ्नो आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनु होला होइन। अनि सो अब चाहिँ म नयाँ नयाँ यस्तै यस्तै कन्टेन्टहरू लिएर आउने बेला छु। हजुरहरूलाई आजको मेरो एपिसोड के कस्तो लाग्यो, जे जस्तो लागे पनि आफ्नो आफ्नो सल्लाह सुझाव प्रतिक्रिया लेखिदिनको लागि पनि म एकदम धेरै धेरै अनुरोध गर्दैछु भन्दै आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। यतिन्जेलसम्म हामीलाई समय दिएर हाम्रो भिडियो हेरिदिनु भएकोमा पनि यहाँहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, लभ you.